मानिस स्वस्थ र निरोगी हुनका लागि शारीरिक व्यायाम, मर्नीङवाक, योगा गर्नु राम्रो मानिन्छ। तर जाडोको समयमा भने मर्नीङवाक जस्ता क्रियाकलाप हानिकारक हुन सक्ने चिकित्सकहरू बताउँछन्। नर्मल तापक्रम 8 देखि 16 डिग्री सेल्सियससम्म शारीरिक व्यायाम, मर्नीङवाक, योगा जस्ता क्रियाकलाप गर्दा खासै समस्या नहुने, तर 8 डिग्री सेल्सियसभन्दा तल तापक्रम हुँदा हानिकारक हुन सक्ने चिकित्सकीय अध्ययनले जनाएको छ। दिन प्रतिदिन बढ्दै गएको चिसोका कारण व्यायाम गर्दा रुगाखोकी, फोक्सोमा समेत असर पुर्याउने हुँदा बिहान मर्नीङवाक नगर्नु चिकित्सकको सुझाव छ।
8 देखि 16 डिग्री सेन्टिग्रेडसम्म यतिको चिसोमा चाहिँ खासै नर्मल वेदर छ, राम्रो वातावरण छ भने खासै त्यस्तो धेरै समस्या हुँदैन। तर अब यहाँले काठमाडौँको अहिले कुरा गर्ने हो भने चाहिँ काठमाडौँमा अहिले चाहिँ बिहान मर्निङ वाक गर्न चाहिँ त्यति लाभदायक छैन। वातावरणलाई मध्यनजर गरेर हेर्दाखेरि चाहिँ अब कस्तो छ भन्दा अहिले काठमाडौँमा चाहिँ यो पार्टी 5 माइक्रोन एकदम साना कणहरू के यो धुलोका साना कणहरू 5 माइक्रोनभन्दा सानो पार्टिकुलेट म्याटरहरू चाहिँ हावामा तैरेर बसिरहेको हुन्छ र मर्निङ वाकमा अहिले तुसारोको टाइममा चाहिँ यिनीहरू चाहिँ हावामै तैरेर बस्ने अनि त्यसपछि हामी मर्निङ वाक जाँदाखेरि चाहिँ तुरुन्तै यसले चाहिँ हामीलाई समस्या गर्ने। त्यसमा चाहिँ अब जस्तो विभिन्न जीवाणु भाइरसहरू पनि यो टाइममा चाहिँ हावामा तैरेर बसेका हुन्छन्। त्यसले गर्दाखेरि हामीलाई चाहिँ छिटै नै सङ्क्रमण हुने, अब फोक्सोको समस्याहरू आउने, सुरुमा सामान्य रुगाखोकीदेखि लिएर फोक्सोको समस्या आउनेसम्म समस्या हुन सक्छ। र सँगसँगै अब पहिल्यैदेखि दम भएका बिमारीहरूमा चाहिँ मर्निङ वाक चिसोमा गर्दाखेरि चाहिँ यसले एक्युट कन्डिसन, एक्युट एक्जाजर्भेसन भन्छ। एक त चिसोको कारणले, सँगसँगै अब धुवा धुलोको यो कण हावामा तैरिरहेको अवस्थाले र सँगसँगै जीवाणुहरूको पनि प्रवेशले गर्दाखेरि चाहिँ एउटा एक्युट कन्डिसन चाहिँ निम्ताइदिन्छ। त्यसै गरी अब मुटुका समस्या भएका व्यक्तिहरूमा पनि बिहानको टाइममा चिसोमा चाहिँ गर्नु उपयुक्त हुँदैन। चिसोमा नै मर्निङ वाक गर्नु छ भने चाहिँ मेरो सल्लाह भनेको अहिले उचित मास्कको प्रयोग गर्ने, मेन त एक नम्बर मास्कको प्रयोग गर्ने। त्यसपछि गएर एकदमै धेरै चिसोमा त गर्नु म सल्लाह नै दिँदिनँ। प्लस अब काठमाडौँको अहिले वातावरण हेर्दाखेरि काठमाडौँमा चाहिँ अहिले बिहानको टाइममा चिसो र धुवाँ धुलोको कारणले गर्दाखेरि मर्निङ वाक उपयुक्त छैन। तर गर्न नै पर्छ भने राम्रोसँग प्रपर क्लोदिङ, राम्रोसँग कपडाहरू लगाउने, धेरै एक्जर्सन हुने गरेर काम नगर्ने, सँगसँगै मास्कको चाहिँ राम्रो उचित प्रयोग गर्यो भने त्यसलाई हुने जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
अरू अवस्थामा भन्दा जाडोको समयमा व्यायामले स्वास्थ्यमा समस्या आउने खतरा बढी हुने भएकाले जाडोको समयमा व्यायाम गर्न नहुने चिकित्सकहरूले बताएका छन्। शरीरलाई ऊर्जावान बनाउनका लागि महत्त्वपूर्ण शारीरिक व्यायाम गर्ने तरिका समय अनुकूल बनाउन सके यसबाट फाइदा हुने देखिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।